इरानका सर्वोच्च नेता अली खामेनीले हजारौं मानिसहरू आन्दोलनमा मारिएको स्वीकारेका छन्। शनिबार सार्वजनिक मन्तव्य जारी गर्दै उनले आन्दोलनमा हजारौं मानिस मारिएको र केही मानिसहरू अमानवीय रूपमा मारिएको स्वीकार गरे। इजरायल र अमेरिकासँग जोडिएकाहरूले ठूलो क्षति निम्त्याए र हजारौंको हत्या गरे, खामेनीलाई उद्धृत गर्दै इरानको सरकारी सञ्चार माध्यमले जनाएको छ। हामी अमेरिकी राष्ट्रपतिलाई यो मृत्युमा अपराधी मान्छौं। उनले इरानमाथि क्षति र अपमान थोपरेका छन्। इरान सरकारले यसअघि पनि शत्रुहरूले दंगालाई समर्थन गरेको आरोप लगाउँदै आएको छ। शनिबार आफ्नो सम्बोधनमा खामेनीले पछिल्लो अस्थिरतामा अमेरिका दोषी रहेको बताए। उनले यसअघि सामाजिक सञ्जालमा लेखेका थिए, अमेरिकाको लक्ष्य इरानलाई निल्नु हो। इरानमा 28 डिसेम्बरदेखि जारी सत्ता विरोधी आन्दोलनमा ज्यान गुमाउनेको यकिन संख्या बाहिरिएको छैन। फरक फरक निकायले फरक फरक आँकडा बाहिर ल्याइरहेका छन्। यसअघि तेहरानका अस्पतालमा कार्यरत चिकित्सकहरूलाई उद्धृत गर्दै बेलायती सञ्चार माध्यम टाइम्सले कम्तीमा 12,000को मृत्यु भएको जनाएको थियो। अमेरिका स्थित इरानी मानवाधिकार अभियन्ता समाचार एजेन्सी HRANA ले 3090 जनाको मृत्यु भएको पुष्टि गरेको छ, तर इन्टरनेट प्रतिबन्धका कारण स्पष्ट सूचना पाउन मुस्किल भएको उसले जनाएको छ। केही समय अघि मात्रै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका प्रदर्शनकारीहरूलाई आन्दोलन जारी राख्न आग्रह गरेका थिए। आन्दोलनमा सरकारले दमन गरेमा अमेरिकाले सैन्य हस्तक्षेप गर्न सक्ने चेतावनी पनि उनले दिएका थिए। यता खामेनीले भने अमेरिकी सैन्य सहयोग दिने बाचा गरेर ट्रम्पले प्रदर्शनकारीहरूलाई खुल्लम खुल्ला प्रोत्साहित गरेको आरोप लगाएका हुन्। अमेरिकी डलरको तुलनामा इरानी मुद्राको भाव कीर्तिमानी न्यून स्तरमा आएपछि उत्पन्न जीवनयापन संकटको विरोधमा इरानी जनता डिसेम्बर 28मा सडकमा उत्रिएका थिए। विरोध प्रदर्शनलाई दबाउन इरानको सुरक्षा बलले अपनाइरहेको क्रूर रणनीतिबारे भने भाषणमा खामेनीले नाम लिएका छैनन्। साक्षीहरू र मानवाधिकार समूहहरूले सडक र छतबाट प्रदर्शनकारीहरूमाथि सरकारी सेनाले गोली चलाएको भनिरहेका छन्। खामेनीले प्रदर्शनकारीहरूलाई अमेरिकी एजेन्टको संज्ञा दिँदै उनीहरूले मस्जिद र शिक्षण केन्द्रहरू नष्ट गरेको आरोप लगाए। उनले थपे, मानिसहरूलाई क्षति पुर्याएर उनीहरूले धेरै हजार मानिसहरूको हत्या गरे। अर्कोतर्फ ट्रम्पले शनिबार एक अन्तर्वार्तामा भने, यो मान्छे अर्थात् खामेनी बिरामी छन्, उसले आफ्नो देशलाई सही तरिकाले चलाउनुपर्छ र मानिसहरूको हत्या गर्न बन्द गर्नुपर्छ। ट्रम्पले अगाडि भने, त्यहाँको नेतृत्व खराब भएकाले उनीहरूको देश बस्नका लागि विश्वकै सबैभन्दा खराब ठाउँ बनेको छ। अब इरानमा नयाँ नेतृत्व खोज्ने समय आएको छ। यसैबीच उता सिरियामा पनि अमेरिकाले अर्को एक जवाफी आक्रमण गरेको छ। उत्तर पश्चिम सिरियामा गरिएको आक्रमणमा एक आतंकवादी नेता मारिएको अमेरिकी सेन्ट्रल कमान्डले जनाएको छ। सेन्ट्रल कमान्डका अनुसार हवाई हमलामा मारिनेमा बिलाल हसन अल जसिम छन्। ती नेता गएको महिना 2 अमेरिकी सैनिक र एक दोभासे मारिएको इस्लामिक स्टेटको आक्रमणमा संलग्न थिए। अमेरिकी अधिकारीका अनुसार उनी एक अनुभवी आतंकवादी अपरेटिभ थिए र डिसेम्बर 13 को आक्रमणमा प्रत्यक्ष रूपमा जोडिएका थिए। उक्त आक्रमणमा अमेरिकी सेनाका sergeant Edgar Brian Torres Tovar, sergeant William Nathaniel Howard र एक दोभासे अयाद मन्सुर शाकतको मृत्यु भएको थियो।